यात्रुवर्गमा खुसीको खबर। यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति दाङले यात्रुहरूको मागलाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँका लागि सुविधा सम्पन्न कफी र चिसोको लागि फ्रिज, सीसीटीभी क्यामेरा सहितको डिलक्स 2075 वैशाख 30 गतेदेखि सञ्चालनमा ल्याएकाले सम्पूर्ण यात्रुवर्ग, सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति जानकारी गराउन चाहन्छ। अध्यक्ष ज्ञानबहादुर बस्नेत, प्रशासनिक सचिव घनश्याम बस्नेत। तुलसीपुरका लागि 082522224, घोराहीका लागि 082560983, लमहीका लागि 9847865824।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन?
अरे, एउटा टिभी हेर्नलाई यत्रो पिर? यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिराछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी खोली हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी खोली हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
200 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा। 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
अब दाङका सम्पूर्ण केबुल नेटवर्कहरू मेगाम्याक्स डिजिटल जडान गर्न तयार भएकाले सम्पूर्ण ग्राहकवर्गलाई सम्बन्धित केबुल नेटवर्कमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछौँ। अब मोबाइल, मोबाइल पार्ट्स, सिँगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखुरी, दाङ। हामी कहाँ स्पाइस, नोकिया, G5 तथा सामसुङ मोबाइलका सेटहरू 1 वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809838203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखुरी, दाङ। तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुबाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न। के भयो भयो।
तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुबाङ, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Jaiswal jewellers, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। केबिजी क्रसर प्रालि, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने, मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
पनि हाम्रो ऋतु जीएमले पनि जिगज्याग जवानी, आफ्नो जिगज्याग जवानी प्रस्तुत गरिसक्नु भएको छ। कस्तो भयो त ऋतु जीएमको नृत्य भनेर सोध्न चाहन्छु म हाम्रो जज नारायणजी, कस्तो भयो हाम्रो ऋतुको यो जिगज्याग जवानी?
ऋतु, गर्मी भएको छ हो? कहाँ सिकेको डान्स? घरमै सिकेको? कहाँदेखि आएको तिमी? घरबाटदेखि? अनि तिम्रो सबै ठिकै छ भनौँ होइन, तिमीले अघि नै पनि हाम्रो एउटा बहिनीलाई भन्यौँ अनि गीत अनुसारको होइन ड्रेस मिलेर भनेर, अहिले पनि तिमीले पनि त्यही रूप ल्यायौ होइन। तिम्रो सबै ठिकै थियो, अहिले ड्रेसमा अलि म्याच गरेरै होइन गानासँग, त्यही भएर तिम्रो रिजल्ट अहिले हामीले भन्न सक्दैनौँ। तिमी केही बेरसम्म पर्खनुपर्छ, एकछिनसम्म वेटिङमा बस है। तिम्रो रिजल्ट अहिले एकछिनपछि आउँछ।
अहिले पनि ऋतु जीएमको रिजल्टलाई चाहिँ पेन्डिङमा राखिएको छ, किनभने अलिकति उनको त्यो जिगज्याग जवानी अलिकति जिगज्याग हुन सकेन होला, त्यस कारणले गर्दा पनि हाम्रो जजले पेन्डिङ राख्नुभएको छ। कृपया चिन्ता नगर्नु, तपाईँको रिजल्ट पक्कै पनि आउनेछ अन्तिममा भन्दै अहिले भने म ऋतु जीएमलाई बिदा गर्दै स्वागत गर्न चाहन्छु। हुनुहुन्छ सुस्मिता रावतलाई डान्सको लागि स्वागत गर्न चाहन्छु। अहिले भने सुस्मिता रावतको यो मिठो नृत्यलाई सुनाइदिनु होला। हवस् त।
हजुर, अघि पनि दिनदिनै हेरिरहन्छु म तिम्रो रुखको क्यालेन्डर। होइन, यो रुखको क्यालेन्डर चाहिँ कस्तो हुन्छ मलाई थाहा थियो। न्यु इयर 2075 को क्यालेन्डर आयो र आजभोलि रुखको क्यालेन्डर पनि आउँदो रहेछ। एकचोटि सोच, सबैले सोचौँ त रुखको क्यालेन्डरमा के लेखेको हुन्छ होला? अघि पनि त्यो तपाईँले सोच्दै गर्नुहोस्। र म कस्तो भयो त रुखको क्यालेन्डरमा भन्ने गीतमा आफ्नो प्रस्तुति राख्नुभएको थियो हाम्रो सुस्मिता रावतजीले। कस्तो भयो त उहाँको रुखको क्यालेन्डर भन्ने बारेमा म सोध्न चाहन्छु हाम्रो विनोद विधि सर, कस्तो भयो हाम्रो यो सुस्मिता राउतको प्रस्तुति?
ए हजुर, कहाँबाट आउनुभएको? लक्ष्मीपुरबाट। ए, मैले यसो डान्स हेर्दाखेरि हजुरलाई चाहिँ हिपहप चाहिँ असाध्यै मनपर्ने रहेछ होइन? हिपहप भने बुझ्नु छ। मैले पनि हिपहप नै गर्छु है। म पनि हिपहप गर्ने। मलाई जहाँसम्म अहिले गरेको डान्स यसो हेर्दाखेरि हिपहप नै जस्तो लाग्यो होइन। अनि एउटा चाहिँ कमजोरी के छ भनेपछि डान्स यताउति ठिकै छ, एनर्जी पनि ठिकै छ होइन, तर I contact चाहिँ भएन क्या। त्यो डान्स गर्ने बेला तल होइन हेर्नु, जो अगाडि दर्शकहरूलाई हेर्ने हो, जजहरूलाई हेर्ने हो। त्यो चाहिँ एउटा बानी कमजोरी तिमीलाई निस्क्यो है, यसलाई बानी सुधार्नु पऱ्यो। ठिकै छ, अरू चाहिँ राम्रै छ होइन। यस्तै गानाको लागि यस्तै गेटअप पनि ठिकै छ, यस्तै यो कुरा छ होइन, राम्रै छ। कस्तो लागिरहेको छ तपाईँलाई? म सेलेक्ट हुन्छ कि हुन्न भन्ने कस्तो लागिरहेको छ होइन? मैले कस्तो दिएको छु होइन, जजहरूले कस्तो मान्नु भनेर एक्साइटेड हुन्छ नि आफू, कस्तो भइरहेको तपाईँलाई? ठिकै छ, मलाई चाहिँ राम्रो लाग्यो होइन। मलाई जजहरूले भन्नुभएको छ ठिकै छ भन्नुभयो प्रोग्राममा। नेक्स्ट राउन्डको लागि चाहिँ आई कन्ट्याक्टलाई चाहिँ सबभन्दा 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 ध्यान दिनु होला है। अहिलेलाई तपाईँलाई म सेलेक्ट गर्छु।
अघि पनि हामीले सुस्मिता राउतलाई बिदाई गरिसकेका छौँ। अब भने तपाईँको माझमा फेरि पनि अर्को प्रस्तुतिको पालो भइसकेको छ। अहिले क्रममा आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति राख्नको लागि कल्पना बुढा मगरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अहिले स्वीकार्नुहोस् कल्पना बुढा मगरको यो मिठो नृत्य।
पानी झैँ छल्क्यो जवानी भन्ने गीतमा आफ्नो नृत्य प्रस्तुत गरिसक्नु भएको छ। एकदमै मलाई खुसी लाग्यो, नेपाली पोसाकमा आउनुभएको छ। पक्कै पनि यो देख्दा पक्कै पनि हाम्रो अङ्कल आन्टीहरूलाई, हाम्रो हजुरबा हजुरआमालाई एकदम खुसी लाग्छ होला। मलाई पनि एकदम खुसी लाग्छ। हाम्रो नेपाली पोसाक, नेपाली वेशभूषालाई कहिले पनि बिर्सनु हुँदैन। त्यस कारणले गर्दा मिठो नृत्य गर्नुभएको थियो हाम्रो कल्पना बुढा मगरले। र मैले मिठो र राम्रो भनिदिएँ भने जजहरूको के काम? एकदमै पनि जजहरूको मैले अधिकारलाई हनन गर्न आउँदैन। त्यस कारणले गर्दा म सोध्न चाहन्छु, कस्तो भयो त हाम्रो कल्पना बुढा मगरको नृत्य भन्ने बारेमा कमल सर, कस्तो भयो हाम्रो छल छल छल्क्यो पानी?
Kalpana Budha Magar, this is too much. Total dress up एकदमै एक्सलेन्ट, गुड, एकदमै मुभमेन्ट राम्रो, lip sync no comment, excellent, heart touching. बुझ्छौ नि, जति तिमीले दिन खोजेको छौ नि त्यो हामीले ल्याइराखेको छौँ क्या, बुझ्यौ नि। दिने कलाकार आफ्नो लागि नाच्ने होइन, नाच्ने दर्शकको लागि, हेर्ने सबै अडियन्सको लागि नाच्ने हो। तिमी आफू नाचेर सन्तुष्ट नल्याऊ कि आफू नाचेर अरूलाई सन्तुष्टि दिने हो। तिम्रो expression, eye contact, face makeup mind blowing, लास्टै मन पऱ्यो, हार्ट टचिङ भयो। र सबैभन्दा पहिलो सर्वप्रथम मैले यहाँनिर राख्नुपर्ने कुरा भनेको नेपाली पहिरन, नेपालकी छोरी, नेपाली पहिरन मलाई ड्रेसअप एकदमै मन पर्यो। त्यसपछि पुरानो परम्परालाई एकदमै अगाडि ल्यायो, मौलिकतालाई झल्कायो। त्यसपछि बिट एकदमै टाइमिङ शैली एकदमै slow movement, slow motion एकदमै राम्रो थियो। गीत एकदम स्लोमा जानु थियो, यसमा फास्ट पनि थिएन, एकदमै स्लो पनि थिएन, एकदम ठ्याक्कै टाइमिङमा स्लो मोसनमा थियो गीत। त्यसै गरी एकदमै राम्रो लाग्यो मलाई कल्पना बुढा मगरको एकदमै एक्सलेन्ट पर्फर्मेन्स छ, एकदमै राम्रो भयो होइन। I think you are selected. ल बधाई छ।
अनि हामीले कल्पना बुढा मगरलाई बिदाई गरिसकेका थियौँ। मैले सोचेको थिएँ कल्पना बुढा मगरमा एकदमै पनि कमेन्टको बर्सात हुन्छ भन्ने सोचेको थिएँ, तर उल्टो भइदियो। एकदमै पनि कमेन्टको बर्सात नभएर प्रशंसाको बर्सात भइदियो हाम्रो कल्पना बुढा मगरको लागि। एकदम खुसी लाग्यो। कमेन्ट भन्ने कुरा कहीँ पनि भेटिएन। त्यस कारणले गर्दा अहिले भने कल्पना बुढा मगरलाई बिदा गर्दै म स्वागत गर्न चाहन्छु रोशन चौधरीको ग्रुपलाई। अहिले भने स्वीकार्नुहोस् रोशन चौधरी ग्रुपको यो दमदार प्रस्तुति।
कता हो सोल्टिनी चिटिक्क परेर
बाटै बाटो देखेनौ?
आऊ बस पुऱ्याइदिन्छु।
पढाइ छैन, मेरो खुट्टा छैन र?
तेरो खुट्टा काँधमा राखेर आराम गर त, झन् पुऱ्याइदिन्छु भने ठुल्ठुलो कुरा गर्छ यार।
नृत्य प्रस्तुत गर्नुभएको थियो हाम्रो रोशन चौधरीको ग्रुपले। र सोध्न चाहन्छु म रोशन ग्रुप चौधरीको नायिकाको नाम चाहिँ के हो? नायिकाको नाम चाहिँ रोशन चौधरी होला, पक्कै पनि। हजुरको नाम वन्दना चौधरी। रोशन चौधरी र वन्दना चौधरीको यो ग्रुपले के भने मेरो हार्ट टचिङ गर्यो। त्यस कारणले गर्दा म मेरो तर्फबाट एकदमै खुसी छु र म मात्रै खुसी भएर भएन, एकदमै पनि हाम्रा हेर्ने दर्शकहरू खुसी हुनु पर्यो। त्यसै गरेर हाम्रो जजहरू खुसी हुनु पर्यो। कस्तो भयो त हाम्रो यो रोशन ग्रुपको यो मिठो नृत्य भन्ने बारेमा सोध्न चाहन्छु म हाम्रो एकदमै पनि चर्चित डान्सर कमल परियारजीलाई सोध्न चाहन्छु, कस्तो भयो हाम्रो रोशन ग्रुपको यो नृत्य?
This is impossible. यो कसरी भयो? यो कसरी हुन सक्छ? यो कसरी भयो के? आज मलाई त्यो दिन याद आयो जुन दिन मैले पनि र मेरै एनके कपाल, एनके कमल नारायणले पर्फर्मेन्स गरेको थियो। भाइ तिमी यति भन, तिमीलाई यो गीत कसले दियो? कमल दाईको हो। म यति सबैलाई भन्न सक्छु, यो गीत हामीले धेरै प्र्याक्टिस गरेको उसले र मैले। पछि भाइले भने कि दाई म तपाईँको ठुलो फ्यान हो, मलाई तपाईँको गीत दिनु पर्यो, मलाई सिकाउनु पर्यो भनेर तपाईँहरू जस्तै गर्नु माहौल हामीले पनि गराउँछ भनेर उसले भनेपछि मैले गीत चाहिँ दिएँ, हल्का थोरै सिकाइदिएको थिएँ, तर यति धेरै राम्रो गर्लान् भन्ने कुरा I can't believe, विश्वास गर्न सक्दैन क्या। एक्सलेन्ट, हामी जस्तै गर्न खोजिराखेको छौँ, गर, हामीलाई फलो गर। म खुसी भएँ एकदमै। यसमा no comment, this is too much and you are selected.
हाम्रो रोशन ग्रुपको त्यो दमदार प्रस्तुति देखेर मेरो पनि मन थारा भयो। मलाई लाग्यो कि उछिन्न खोजेकै हो त कमल एन्ड नारायणी ग्रुपलाई यो रोशन एन्ड I think यस्तै यो ग्रुपले के उछिन्न खोजेकै हो त भन्ने बारेमा आउँदो राउन्डहरूमा हेर्दै जाउँला भन्न चाहन्छु। अहिले भने म रोशन ग्रुपलाई बिदाई गर्दै स्वागत गर्न चाहन्छु। अब क्रममा हुनुहुन्छ प्रकाश चौधरीलाई डान्सको लागि यो स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
कहिले उकाली चढौला, कहिले कान्छी हे कान्छी, कहिले के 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 गरेर एकदमै पनि हाम्रो दर्शकहरूलाई प्लस हाम्रो जजहरूलाई मक्ख पार्नुभएको छ। मान्छे पनि ह्यान्सी ह्यान्सी नै हुनुहुन्छ होइन। एकदमै पनि हाम्रो प्रकाशले मिठो नृत्य प्रस्तुत गर्नुभएको छ। कस्तो भयो त हाम्रो प्रकाशजीको नृत्य भन्ने बारेमा यदि मैले मात्रै राम्रो छ भन्यो भने मैले जजहरूको अधिकारलाई हनन गर्छु, त्यसै गरी हाम्रो दर्शकहरूको अधिकारलाई हनन गर्छु। म सोध्न चाहन्छु जजतर्फ लाग्न चाहन्छु, कस्तो भयो त हाम्रो प्रकाश चौधरीको यो दमदार प्रस्तुति भन्ने बारेमा हाम्रो विनोद जीवीज्यू, कस्तो लाग्यो हाम्रो प्रकाश चौधरीको नृत्य? कहीँनिर कमी छ कि?
ए, कहाँबाट आउनुभयो प्रकाश? चैलाईबाट? ए, लमैबाट आउनुभयो आज अडिसन दिन? ए, ठिकै छ। अब भन्नुपर्ने कुरा धेरै कमजोरी छ होइन हजुरमाथि। अब तपाईँको स्टेप एउटै स्टेप दोहोरिरहेको छ होइन, कहाँनिर अब बिट म कसरी गर्ने होइन, अनि एउटै स्टेप दोहोरिरहेको छ, त्यो स्टेपलाई फरक फरक तरिकाले लैजानुपर्छ होइन। अनि त्यसमाथि I contact पनि ठिकै छ, लगभग त्यति चाहिँ जजले मागेको जति चाहिँ I contact भएन होइन। अनि बडी ल्याङ्ग्वेजहरू अलि चाहिँ हुनु पऱ्यो कि एनर्जी हुनु पऱ्यो, एनर्जी पनि अलिक भएन। अनि स्टेज कभर चाहिँ हुनु पऱ्यो, त्यसलाई पनि ख्याल गर्नु पऱ्यो होइन। ठिकै छ, अहिले हाम्रो यो रिजल्ट चाहिँ तपाईँलाई म अहिले भन्न सक्दैन, तपाईँलाई म वेटिङमा राख्छु। हामी जजहरू सबै अब बसेर कुरा गर्छौँ के कस्तो भनेर, त्यसपछि तपाईँलाई यो रिजल्टको निष्कर्षलाई पछि भन्छौँ है।
त्यो पनि कान्छी हे कान्छी भन्दा भन्दै पनि उहाँले जजको मन जित्न सक्नु भएन। एकदमै पनि डान्समा हरेक कुराहरूलाई हेर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा सिङ्गिङमा त्यस्तै र डान्स त्यस्तै आफ्नो आफ्नै तरिकाको नियम र रुल्स हुन्छ। त्यस कारणले गर्दा उक्त नियम र रुल्स पुरा नगरेको कारणले गर्दा हाम्रो प्रकाश चौधरीज्यूलाई अहिले पेन्डिङमा राखिएको छ। उहाँको रिजल्ट अन्तिममा आउनेछ भन्दै उहाँलाई रिजल्टको वेटिङ गर्न भन्दै र उहाँलाई बिदाई गर्दै अहिले पनि फेरि स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सुजल विशीलाई डान्सको लागि हार्दिक स्वागत गर्न चाहन्छु।
तिम्रो त्यो बाँधिएको कली कलीको मुस्कान थियो, तिमी देखेपछि मौसम बदलियो, हेर न मेरोमा आफै खुस्किँदैछ, तिमीलाई हेरेर आफै चोराउँदैछ।
एकदमै पनि हाम्रो सुजल विशीको हामीले प्रस्तुति हेरिसक्यौँ। एकदमै पनि कहिले क्रस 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 क्रस, कहिले लाउरे नेता आउन भन्ने गीतमा आफ्नो प्रस्तुति राख्नुभएको थियो हाम्रो सुजल विशीले। र एकदमै पनि मलाई त थाहा छैन डान्सको बारेमा के हुनुपर्छ, कहाँनिर कस्तो हुनुपर्छ भन्ने कुरा मलाई पनि जानकारी छैन। त्यस कारणले गर्दा हाम्रो जजलाई म सोध्न चाहन्छु उहाँको बारेमा कस्तो भयो त हाम्रो सुजल विशीको नृत्य भन्ने बारेमा आफ्नो कमेन्ट राखिदिनको लागि र कस्तो भयो कमेन्ट भन्दा पनि जजमेन्ट राखिदिनको लागि म अमर परियारजीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Sujal BC, Sujal BC, where are you from here? Lamai, Lamai कहाँनिर हो? कान्छी रोडमा हो? साँच्ची हो त?
तपाईँलाई कता कता देखे जस्तो लागिरहन्छ कि मलाई।
मैले पनि तपाईँलाई देखेको छ।
ए हो नि। आज तपाईँ के गर्न आउनुभयो भन्नुहोस् त? यहाँ नाच्न आउनुभयो कि गीत गाउन आउनुभयो?
नाच्नु।
नाचिसक्नु भयो? मलाई तपाईँको नाचले नि कति पनि भन्नाले भरिपूर्ण भएन क्या। अझै एकचोटि हेर्न मलाई। तपाईँले कहाँनिर फर्स्ट स्टार्टिङ, यसको तिनवटा पोइन्ट हुन्छ डान्सको, स्टार्टिङ पोइन्ट, मिड पोइन्ट र लास्ट पोइन्ट। तपाईँले स्टार्टिङमा कहाँनिर बिगार्नु भएको त मिस्टेक कहाँनिर कमजोरी म भन्छु तपाईँलाई है। यहाँनिर स्टार्टिङ गर्नुभयो, तपाईँले यहाँनिरबाट यस्तो यो स्टेपलाई हल्का मिस्टेक गर्नु भएको थियो, यहाँनिर यस्तो सर्कल स्टेप गर्नुभएको है। म तपाईँको डान्स एकचोटि फेरि हेर्न चाहन्छु। मिस्टर सुजल बिसी, तपाईँको डान्स तपाईँले दिलदेखि दिन खोजिराख्नु भएको छ। डान्स कहिले सोचेर हुँदैन है, अन्डरस्ट्यान्ड? सोचेर नाच्ने होइन के, नाच त मनबाट हुन्छ, भावनाबाट हुन्छ, भावमा बग्न सक्नु पर्यो। कलाकार कहिले पनि सोचेर नाच्नु हुँदैन, सोच्ने होइन, दिलबाट आउनु पर्यो कि automatic. Dance is a conversation between body and soul. आत्मा र गीत सङ्गीतसँग जुटेको हुन्छ क्या। जब यसले दिन्छ नि, आदेश दिन्छ नि, बल्ल शरीरले चलाउने हो क्या। त्यही भएर भावमा बग्नु सक्नु पर्यो। एकदमै राम्रो छ, मलाई मन पऱ्यो। फेरि पनि हेरेँ मैले एकचोटि। तपाईँले गर्न सक्नुहुन्छ जस्तो मलाई लागिसक्यो। तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले इम्प्रुभ ल्याउन सक्नुहुन्छ। तपाईँले एकचोटि चान्स दिनुपर्छ भन्ने मलाई लागिराखेको छ। चान्स दिँदा राम्रो होला कि नदिँदा, अब तपाईँको मुखबाट सुन्न चाहन्छु ल भन्नुहोस्। नेक्स्ट टाइम राम्रो गर्न सक्नुहुन्छ भनेर हामीलाई प्रमिस गर्नु पऱ्यो। सब जजहरूको अगाडि, सब प्रमाणको अगाडि हामीले यति धेरैजना हुन्छ। नेक्स्ट टाइम इम्प्रुभ भएन भने हामीले के गर्ने ल त्यो भन्नुहोस्,
आफै सोच्नु।
हालिदिने है। ठिक छ। यत्रोजना यहाँ हेरिराख्नु भएको छ, लाइभ यहाँ हेरिराख्नु भएको छ हाम्रो दर्शक दिनहरूले। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण मेरो साथी जजहरू, त्यसै गरी यहाँ क्यामेराहरू, एकछिन म तपाईँलाई चान्स दिन्छु होइन। नेक्स्ट टाइम चाहिँ इम्प्रुभ भएन भने तपाईँले अघि नै गर्नुभयो, आऊ स्टेप पनि हल्का मिलिराखेन है। त्यहाँनिर एकदमै कमजोर भएको छ, हल्का इम्प्रुभ भयो भने एकदमै you're a great. मैले देखिसकेपछि तपाईँमा धेरै इम्प्रुभ आउँछ। ठिक छ, एकचोटि लागि म तपाईँलाई सिलेक्ट गर्न चाहन्छु। अर्को टाइम आउँदाखेरि चाहिँ एकदम बेस्ट हुनु पऱ्यो है। ल कङ्ग्रेचुलेसन है।
एकदमै पनि सुजल विशीको नृत्यलाई एकदमै पनि बाचा कसमको सहित बिदा गरिएको छ। किनभने अलिकति त्यो डान्समा हुनुपर्ने खुबीलाई नदेखाएको कारणले गर्दा सुजल विशीलाई एकदमै पनि सेलेक्ट गरौँ या नगरौँ भन्ने हिसाबले सेलेक्ट गर्नुभएको छ। र एकदमै पनि बाचा कसम खुवाउनु भएको छ। अर्को पटक अर्को राउन्डमा राम्रो गर्नेछु भनेर उहाँलाई सेलेक्ट गरिएको छ। र अहिले पनि सुजल विशीलाई यस तपाईँको माझबाट बिदाई गर्दै अहिले पनि तपाईँको माझमा अर्को प्रतिस्पर्धीलाई स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ कृतिका देवकोटालाई आफ्नो प्रस्तुति राखिदिनको लागि हार्दिक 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 स्वागत गर्न चाहन्छु। उहाँको रहेको छ डान्स रहेको छ। अहिले पनि।
कृतिका, तिमी कहाँदेखि आएको हो? गढवादेखि। अनि आफै सिकेको डान्स? एकदमै राम्रो छ होइन, तिम्रो सबै कुरा राम्रो छ। तिमी हल्का डराइरहेको थियौ अनि स्टेपहरू क्लियर देखिरहेको थिएन, स्टेज पनि कभर ठिकै थियो होइन। अहिले चाहिँ तिमीलाई अब सिलेक्ट गर्न चाहन्छु होइन, राम्रो छ तिम्रो।
बधाई छ।
कृतिका देवकोटाको नृत्यलाई मिठो I think मानेर हाम्रो जजले अन the spot select गरिसक्नु भएको छ। एकदम खुसी लाग्यो मलाई। मलाई पनि नृत्य मन परेको थियो, अनि भन्न एकदमै पनि। अहिले भने फेरि तपाईँको माझमा कृतिका देवकोटालाई बिदा गर्दै फेरि स्वागत गर्न चाहन्छु। रहन्छ सिङ्गिङको लागि विनिता विकेलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले भने उहाँको यो मिठो सुरिलो स्वर।
लहर हुँदैन तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई लहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै। जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो पतन हो यो निर्तिको, कस्तो पतन हो यो निर्तिको, घुम्ने बाचा कहिले ठहर हुँदैन, घुम्ने बाचा कहिले ठहर हुँदैन, मर्ने कसैलाई लहर हुँदैन।
अघि पनि हाम्रो विनिता विकेले मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत गाउनुभएको थियो। अहिले पनि स्वर मिठो नै थियो र कस्तो भयो त भन्ने बारेमा, कहाँनिर अलिकति हाई गयो, कहाँनिर लो भयो भन्ने बारेमा बताइदिनको लागि, म भनिदिनका लागि सिङ्गिङको जज हाम्रो अर्जुन सुनारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
है, कहाँदेखि आयो नानी? डेराबाट है। स्वर तिम्रो ठिकै छ, एकदम डराएको छौ होइन, त्यही भएर कस्तो भने बिच बिचमा कटिरहेको छ कि होइन, एक लयमा गएको छैन, एकदम डराएको छौ, नडराउने है, नडराउ। तिम्रो रिजल्ट चाहिँ एकछिनपछि हामी निकाल्छौँ, वेटिङमा बस, एकछिनपछि तिम्रो रिजल्ट आउँछ होइन, हामी सबै कुरो मिलेर, त्यही भएर एकछिन वेट गर है, ल बस।
अघि पनि हाम्रो विनिता विकेको मिठो स्वर सुनिसकेका छौँ। पक्कै पनि उहाँको स्वरमा केही न केही कमी थियो होला र त हाम्रो जजले अलिकति उहाँको रिजल्टलाई पेन्डिङमा राखिदिनु भएको छ। एकदमै पनि निष्पक्ष तरिकाले जज गरिदिनु भएको छ हाम्रो जज अर्जुन सुनारज्यूले। पक्कै पनि तपाईँको रिजल्ट आउने नै छ, पेन्डिङमा रहेको छ भन्न चाहन्छु। अहिले पनि म विनिता विकेलाई बिदाई गर्दै स्वागत गर्न चाहन्छु वर्षा थापालाई स्वागत गर्न चाहन्छु। उहाँको पनि सिङ्गिङ रहेको छ। कस्तो त उहाँको त्यो स्वर सुनौ अहिले।
फुलबारीको फुल टिपी तल्ले लाने हो, हेर्दा हेर्दै भैँस मेरो अहिले जाने भो। ओ फुलबारीको फुल टिपी तल्ले लाने हो, हेर्दा हेर्दै भैँस मेरो अहिले जाने भो। तल्ला घरि साइला जोबन सँगै सँगै काटौँला, तल्ला घरि साइला जोबन सँगै सँगै काटौँला। त्यो बाटोमा आँखा जुर्यो म पनि लजाएँ, सुटुक्कायो मनभित्र पिरती सजाए। ओ त्यो बाटोमा आँखा जुर्यो म पनि लजाएँ, सुटुक्कायो मनभित्र पिरती सजाए। सम्झेर
यात्रुवर्गमा खुसीको खबर। यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति दाङले यात्रुहरूको मागलाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँका लागि सुविधा सम्पन्न कफी र चिसोको लागि फ्रिज, सीसीटीभी क्यामेरा सहितको डिलक्स 2075 वैशाख 30 गतेदेखि सञ्चालनमा ल्याएकाले सम्पूर्ण यात्रुवर्ग, सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति जानकारी गराउन चाहन्छ। अध्यक्ष ज्ञानबहादुर बस्नेत, प्रशासनिक सचिव घनश्याम बस्नेत। तुलसीपुरका लागि 082522224, घोराईका लागि 082560983, लमहीका लागि 9847865824।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन?
अरे, एउटा टिभी हेर्नलाई यत्रो पिर? यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिराछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
200 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा। 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
अब दाङका सम्पूर्ण केबुल नेटवर्कहरू मेगाम्याक्स डिजिटल जडान गर्न तयार भएकाले सम्पूर्ण ग्राहकवर्गलाई सम्बन्धित केबुल नेटवर्कमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछौँ।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ, अनि बल्ल बदलिन्छ देश। तपाईंको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्रालि। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोर्नी, नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्रालि, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, कलर डोप्लर युएसजी, भिडियो एक्सरे, इसिजी सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच, एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082415067, मोबाइल 9857835666। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भुसाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुबाङ 9857832316, रामप्रसाद भुसाल भालुबाङ 9841240510।
अफिस फोन नम्बर 9857840833।
नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लास्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।